भारतले नेपाली भूमि बलपूर्वक मिचेको वर्षौं भयो। सुस्ता होस् वा लिम्पियाधुरा, लिपुलेक र कालापानी नै किन नहोस्, भारतले नेपाली भूमिलाई आफ्नो कब्जामा राखेको छ। त्यसको प्रतिरोध स्वरूप नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर नयाँ नक्सा नै जारी गर्यो। आफ्नो भूमिलाई लिएर नेपालले गरेको सशक्त दाबी मध्येको एक थियो त्यो नक्सामा नेपालले भूमि प्राप्त गरे पनि भूमि अहिले पनि भारतकै कब्जामा छ। भारतले यस विषयमा लामो समयसम्म नेपालसँग बोल्नसम्म पनि मानेन। नेपालले आफ्नो भूमिको विषय उठाउँदा उसले चिनिया उक्साहटको रूपमा बुझ्यो। भारतले अनिच्छा प्रकट गरेसँगै नेपाली पक्षले पनि यो विषयलाई जोडतोडले उठाउन कन्जुसाई गर्दै आएको छ। तर संसदमा भने प्रधानमन्त्री प्रचण्डले सीमा विवाद समाधानको प्रक्रिया थालेको बताएका छन्।
मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ।
उनले सीमा विवादबारे भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राखेको बताए पनि भारत नेपाली चासो सम्बोधनका लागि अनिच्छुक देखिने गरेको छ। त्यसैको एक उदाहरण हो भारतीय प्रधानमन्त्रीले इपिजी बुझ्न गरेको अनिच्छा। भारतीय प्रधानमन्त्रीले नबुझेपछि नेपालका प्रधानमन्त्रीले पनि उक्त प्रतिवेदन बुझ्न हिम्मत गरेका छैनन्।
इपिजी प्रतिवेदनबारे अघिल्लो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु।
नेपाल भारत बीचको असमान सम्बन्ध अन्त्यको लागि नेपालले गरेको पछिल्लो प्रयास हो इपिजीको गठन र त्यसले तयार पारेको प्रतिवेदन। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त प्रतिवेदन बुझ्न आनाकानी गरिरहेका छन्, जबकि इपिजीमा नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरू रहेका थिए। नेपालको तर्फबाट पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय, भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य र पूर्व सांसद राजन भट्टराई रहेका थिए। भारतको तर्फबाट भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारी, नेपालका लागि भारतीय पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक भुवन चन्द उप्रेती र प्राध्यापक महेन्द्र पी लामा थिए। भारतीय र नेपाली पक्षले निकै मेहनत गरेर तयार पारेको प्रतिवेदन बुझ्नको लागि भारतीय प्रधानमन्त्रीले आनाकानी गर्नु पछाडि त्यहाँको कर्मचारी संयन्त्रलाई कारक मानिएको छ। इपिजीको प्रतिवेदनमा नेपाल भारतबीच भएको सन् 1950को शान्ति तथा मैत्री सन्धिलाई प्रतिस्थापन गर्नको लागि नयाँ सन्धि गर्नुपर्ने र नेपाल भारत खुला सिमानालाई नियमन गर्नुपर्ने सुझाव समेटिएको कारण भारतीय पक्ष झस्किएको बताइएको छ। हुन त भारतीय पक्षको सहमतिमा नै यी प्रावधान राखिएको भए पनि अहिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन नबुझ्नुले भारत नेपाललाई अल्झाइरहने दाउमा रहेको देखिन्छ। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाटै नेपाल भारत बीचको सम्बन्धलाई समधुर गराउन र इपिजीको प्रतिवेदन बुझाउनेदेखि नेपाल भारतको सीमा समस्या सम्बोधनको लागि प्रयास गरिरहेको बताइरहँदा त्यसले कतिको सार्थकता पाउने हो त्यो भने समयले नै बताउनेछ।